हेलो हेलो साथीहरू, सबैजना नमस्ते, छोरीले गुड मर्निङ है। म आजको बिहान ब्लग लिएर आउँदैछु। अनि हिजो आज धमाधम गाउँमा दसैँ लागिसक्यो है साथीहरू। अब आज हिजो पनि राँगो माऱ्यो, आज पनि राँगो मार्छ दिउँसो साथीहरू। अहिले चाहिँ बिहानै खसी मार्न जाँदैछु म चाहिँ दुईवटा आज चाहिँ। अनि हेर्नु होला यो भ्लग चाहिँ अब दुई पार्ट आउँछ होला, अर्को पार्ट अर्को पार्ट गरेर धेरै पछि पछि आउन सक्छ, हेर्दै गर्नु होला कस्तो हुन्छ। अब बिहानै खसी मार्न जाँदैछौँ तल, हेर्दै गर्नु होला।
होला मलाई
खै यिनीहरू ल
ल पानी तातो।
अब यहाँ
खसी आयो खसी बिहान बिहान।
यसलाई पनि फोटो उठाए,
फुल सुल राख्ने होइन,
फोटो उठा यो पाठाको।
के को
पूजा बाहुनको पूजा के
ए यिन पूजा गर्ने ल ल सर छिटो पूजा गरिहाल्नु त यहाँ।
फुल सुल राख्ने,
ए पूजालाई उहाँ तयारी छ, उहाँ तयारी
म्याडम ल पूजा गर्ने आउनु ल।
ओ सरले गर्नुहुन्छ कि युट्युबमा हाल्छ
यहाँ चाहिँ पूजा गर्न पर्दो रहेछ क्या, मैले त अहिलेसम्म थाहै थिएन नि त नि।
हाम्रो त त्यो उसलाई के अरे आसेपासे यस्तो सबै पूजा गर्छौँ नि।
ए
समातोपट्टि यसलाई
म समातिहाल्छु नि।
तिमीसँग समाते नि समाते
टाउकोतिर क्या।
ल त यता आउनु,
ल परमेश्वर नवदुर्गा
कता टाउको कता फर्काउने,
जेठो खिचिदिन्छु ल, जेठीलाई खिचिदिन्छु
भवानी, तपाईँको जुठो पेर खाँदा सबैको रोग व्याधि हरण होस्, चिताएको सबै थोक पुगोस्, रोग जाति नाश हुन्, मित्रले साथ दिउन्, देशमा सधैँ शान्ति छाओस्। ल विजय दशमी नवदुर्गा भवानीले रक्षा गरून्, सबैले रक्षा गरून्।
कतापट्टि फर्काउने टाउको?
ढोकातिर
ल। माने भइसक्यो पूजा, ल ठिक छ। ल यहाँ चाहिँ साथीहरू पूजा गरेर टक्क है हानिन्छ। हामी चाहिँ यता सरको घर आउँदैछौँ।
लाग्ने लाग्ने लाग्ने
हजुर यहाँ माग्नु छ। यता चाहिँ हाम्रो म्याडम हुनुहुन्छ, हाम्रो छोरीलाई पढाउने म्याडम है।
मलाई पढाउने भन्न
ए मलाई पनि पढायो भने साँच्चै है, मलाई नि पढाएको, छोरीलाई नि पढायो, नातिलाई पनि पढाउनु पाओस् भन्ने छ है।
पढाएको नि छोरीलाई छोरालाई हो नि। अब त
नातिलाई पनि पढाउनु पायो।
आइदिउँ त
हुन्छ
रङ लाउँ कि पहिला सुट देखाउँ।
रोटी खानु पहिला
ल हामी चाहिँ यता चिया खाँदैछौँ है साथी, दुध चिया।
हिजो
हुन्छ। ए हुने मास हो कि नहुने मास हो कि
हेर्नु न कस्तो भयो के, दुईपल्ट उखालिसकेँ म त, फेरि उखालिदिनु पऱ्यो बिचको छ क्या अहिले।
कुहिन्छ भन्छ क्या।
म त
तलपट्टि बङ्गला उखालिदियो कि साँच्ची
मैले दुईचोटि उखालिसकेँ
कलर दरौँ त जेठो कस्तो देख्छ हेरौँ, सेतो बाख्रालाई कस्तो देख्छ हेरौँ।
बाबु त्यहाँ।
ल दामी देखेर ल ठिक छ,
चिज बनाएको यसपालि क्या
दामी बनाउनु भएछ त तपाईँले त।
एक महिना अगाडि नि चुना ल्याएर लुगा
म त टाउको उ गर्दा नि भाइको छोरालाई सम्झिन्छु कि बिचरा कति गर्थ्यो कि त्यसले सानोमा। म त सिङ खाने हो भन्थ्यो कि ला,
तिन खाने अरे।
त्यसो भन्थ्यो कि सानोमा।
ए ल गएँ है म्याडम म त, ल ल न जेठो ल ल हस् म अलि हतार छ क्या।
म त ल ल ल अहिले आऊ है
हजुर
यहाँ मेरो यसो गरेको उठा।
अलि हतार छन् क्या त्यसो हो।
भयो कि भयो।
ल ठिक, रात भएछ त, सेतो बाख्रा रात भएछ ल। ल गएँ सर म्याडम।
ल ल ल ल।
ल म त फेरि हतार छ साथीहरू, फेरि अर्कोतिर खसी मार्न जाँदैछु। कहिले चाहिँ पाउँदैन, कहिले चाहिँ जताततै मासुको मासु हो। हेर्न होला साथीहरू, उता पनि प्याक भइसक्यो है। दिउँसो फेरि राँगो मार्नु छ आज बिहान दुईवटा खसी, बिहानै दुईवटा खसी भयो होइन साथीहरू। अनि दिउँसो खस ए राँगोको भ्लग चाहिँ अलिक पछि आउँछ साथीहरू, अर्को पार्टमै हेर्नु होला। यो आजको चाहिँ खसीको मात्रै आउँछ बिहानै बिहान बिहान खसी। हजुर ए छैन फेरि उता हाजिर हुन जानुपर्छ साथीहरू, के भने इन्ट्री त गर्नै पर्यो जताततै। यता चाहिँ सकिसकेको रहेछ साथीहरू, काटेर क्राँचले साथीहरू है। सिंह अब
नै
निस्कन भन्नु मैले सुरुमा मेला
सुन्ने ए
खसी
सीता बाउनी
सीता मेलामा
दिनभर लाडीले दिनमा फेट्न इसे इसे खान्छ इसे उल्टियार सुल्टियार छ नि ल अब इला लाइटर मारा नि
लाइटर मारेले
बिग्री किसी अब भात मिसिया नि इसेन भात मिसे इला खेल लिया
गुड भन्नु कि नागमल पछि
बाउनु
बाइक लानु त
म बाइक नमाले आला सौदे
कसले कालु आलो
बाइक लिएर नन्दाको लगाउने कालपट्टि डाह मिहाल्छ नि।
ल ल यहाँ चाहिँ लसुन र खुर्सानी पिन्दै हुनुहुन्छ गुमाश्रीले।
तिमीले मसला
डाँले
के पान मले कुटा
ल है कति धार्ने हुन्छ हेरौँ।
पहिला कनाल मिउडी बसे अन्दर र कनाल मिउडी आज ढिटो
ल ल लाउनु ल
होसे सेटाम सिन टम चेम लगाइ फेरि गेल फेरि बिच्चा लाजो
ल ल ल छिटो जोड्ने।
खाट्मे के खाट्मे हो उन लागे
2.5 किलोको एक धार्नी साथीहरू। ल हेर्नु होला त्यो ढुङ्गा है टक्क लाएर। हामी चाहिँ खसी मार्न जाँदैछौँ।
सुँगुर पनि मार्न सानो त मेन सुँगुर हो होइन।
सुँगुर त पर्सि हो, ए भोलि।
धेर छ नि
3 वर्षको खासी दिन्न,
3 वर्षको यो
कुटी वर्ष वाले गिनिन हालेका त
ए सिसीकोले
कुणी वर्ष छैन, कुणी वर्ष छैन।
माउला कुडी माउला यिनीहरूले हालबाजी थाहा नभने
चाहिँ मिसा है
भैँसीले ल्याएछ मारी ल्यायो नि
उस मिल गएन।
ओ आले दामी छ मार्छ त सानो आलेका त धर्म चाहिँ
ल ल ल
एक
खाना
ए
लागि
गर्मी आले
तलेको लागि छ यार।
गजमा छैन
ल 8 धार्नी भयो साथी, 8 धार्नी मासु चाहिँ 8 धार्नी भयो। टक्क लाएर ल
टक्कै लगाएर यसलाई मेसेर नि
राले जेठो राले भ्या भ्या। ल यहाँ चाहिँ सुँगुर हेर्न होला साथी, बङ्गुर है है इसे सेन्चेगल सँगन ओ सँगन। ल ठिक छ, यहाँ चाहिँ भुटा पकाउने साथीहरू सर लाएर साथीहरू टक्क लाएर हेर्नु ल। यहाँ चाहिँ सर तेल हाल्नु पऱ्यो। छाती माको क्या। ल ठिक यहाँ बल्ल।
क्या नुन काले मार्नु।
चल भुटा सुनेर कहाँ जाने?
ल यो प्याज चाहिँ साथी, प्याज बेसर कहाँ छ? यो बेसर
मसला बेसर त ल्याएकै छैन। भिन्दा सानो भिन्दा त
चाहिँदैन भन्नु न।
पकाउनु पकाउनु। ए मासु आयो। ल खसीको बुट्टा है साथीहरू, आज चाहिँ खसीको बुट्टामा म
आडो दुईटा काट्यो साथी, बुढी बाख्रा काट्ने मान्छे भनेर भन्थ्यो।
सधैँ बुढी बाख्री भन्थ्यो, आज साथी खसी हानेको, खसी दुईवटा खसी हानेको आज चाहिँ साथीहरू। कति कति बुढी बाख्री खाने यार। धन्यवाद।
कान्छा दाइ के हो? कान्छा दाइ के हो? मान्छे नै खतरा कान्छा दाइ भन्नु।
भएन नि अब अलिक बेसी हालौँ न।
यत्रो भएको क्या
अलि मिठो पकाउनु है, अलि मिठो पकाउनु है।
ल निन्जेले पकाउँदा दामीले पकाउँछ नि।
यो आँखा काटी मान्छे।
कहाँ के आउला मिला पानी।
लाले जेठी, लाले जेठी ट्याक्कै पारिदियो। कुन होला?
दामी छ।
ल है साथी टमाटर अलिकति पानी लिएर आऊ भनेको।
पानी ल्याइदे सानो,
अलिकति खाने पानी
बोतलमा लिएर आऊ सानो। ए बल्ल आछि नाछि है मेरो छोरा है। हामी कति सानो लिएर अलिक लिएर जा, त्यतिले पुग्दैन।
मसला पनि हाल्ने है, पाकिराख्नुपर्छ।
गाँठी पनि
टक्कै अब मसला साथीहरू
सातौँ गइदिनु।
के भयो सानो? पानी खाने? जा सानो पानी लिएर आइद भाइलाई।
हेर्नु न दुध।
माउ क्या यसो आइफोनले ल नुन आयो साथी, नुन।
चोप्रे खाके देबो, चोप्रे देखे देबो कोनारो सेकेर।
ल भुट्टा चाहिँ रेडी भयो साथीहरू। यो चाहिँ वन धनियाँ है, हेर्नु है वन धनियाँ चट्ट लगाएर सेरेर ल भुट्टा रेडी भयो साथीहरू, खसीको भुट्टा रेडी भयो।
हाल्यो करा चाल्मी
कुडी हालेर
या माया पैसा
भुट्टा भुट्टा भुट्टा
कुडी करा झन् कुडी हालेर
त्यो चप्पल मुनि फाल्नु त आमा।
कुडी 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 हालेर
ए साइनाको चप्पल कस्तो हो क्या।
माइ
पैसा डुबा फेरि भिर्ने लाउनु मुनि पछि पैसा नि फेरि भिर्ने लाउनु अनि रोल केमी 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 अब चिन्ता छैन भने खासै मान्ने बल्ल बुझ्ने क्या।
भिनेर
अब छिनेर पिन सम्झेसको त आज यही लाउनु क्या 9-10 वटा कुरी
फेरि अर्को पामी लामिन
1.5 लाख रुपियाँ 1.5 लाख रुपियाँ रेखा लाले 1.5 लाख रुपियाँ रेखा लाले सोमु होला इलाका चारवटा
स्यामचे भनेपछि
बेले
मन्त्री सन्त्री
अलि
महावीर कुन
लाख रुपियाँ लाने फेरि चाहिँ होस्
ए म भर्खर
मिजा पोखरा पऱ्यो विदेश पऱ्यो मिसा बेमो
नानी अलि उता जाऊ, यहाँ नबजाऊ।
नानी अलि उता जाऊ न, भित्र गएर यहाँ नबजाऊ।
तमै तमै चेमी दिने तमै अब होला राँगो चेमो राखेमा भेटे
भने नि हुन्छ म यहीँ सोध्ने हो।
डेमो
राति 2 बजे आए नि 12 बजे आए नि के काम म गरिदिन्छु, म यहीँ बस्छु, तपाईँलाई केही उ छैन, म यहीँ सुन्ने हो मन्त्रालयमै। तपाईँहरू आउनु राति 12 बजे ल यस्तो आपत पऱ्यो भने म यहीँ साइन गरिदिन्छु, तपाईँलाई ढुक्क मेरो सेवा म खोलिदिन्छु तपाईँहरूलाई। म यहीँ बस्छु, कहीँ जान्न। बेड सेड जम्मा लाउनु मन्त्रालयमा।
म मगरको छोरा हो, ढिलो छोरा।
टेक्नोलोजी पछि परेको क्या गाडी साडी खाइरहेको जम्मै
जम्मा मगर भएकोमा
हाउदा खास चाल्यो हुन्थ्यो। आची माई म हिटो सिक्युरिटी माई म अनि डाक्टर
खामी
चारजना।
7 करोडको किताब मात्र।
काम
फेरि मिसिनहरू पुरा
पुगेन, 3को पुगेन।
नानी राख त, मार त। ल
भोग्दैन,
भुट्टा आयो, भुट्टा भुट्टा भुट्टा। ल हेर्नु साथी, खसीको भुट्टा बिहाको एक बिहानै बिहानै मैले त दुईवटा खसी मारेको। अब चाहिँ म त बिहानै दुईवटा खसी मारेको। हजुर के भयो मोबाइल पुछेँ? ए ननी पैसा किन्नु
ए भा लगाएर राख्ने हो कि यसरी?
ए अँ
हो, आउँदै ठपा ठपा बज्यो सेरेर लालेहरू त ऊ हो कि आइमी जसो हो कि खाने बेलामा भट्टै जाने।
पुछेँ पुछेँ अब मोबाइल किन्नु कि यस्तो साह्रो नभए त्यत्रो त्यत्रो राँगो माऱ्यो, दुईवटा दुईवटा मारेको। अस्ति नै पनि तपाईँकै मारेको, अहिले पनि अब तपाईँकै हो। दुईवटा राँगो 50-50 हजार, 1 लाखको मोबाइल आउनु किन्नु। कहाँ यता आउनु, कसरी यता आउने?
न जेलमा जाने बुटवा रक्सी रक्सी अनि र मिलाउनु जाले अगर जति आमेर चलाउँदा के ए हिजो रक्सी मागाले माने के रे हान गाली
ल गा है गा।
ओहो लालबाबु
लालबहादुर हालमा रक्सी गाल नै माल रक्सी गाले ल रक्सी गोठे ल
गागल मान्छे
नकुरला मलामी
सबैजना आएको
मैला आले बाजु आएन।
आले बाजु आएन।
आले बाजु आएन।
सबै घुमाना।
को बाजु?
सम्झना के
उतिर छ।
ल है साथी, हामी चाहिँ यहाँ भुट्टा सुट्टा खाएर टक्क देखाएको छैन। ल जाम है, ल जाम जाम, ल जाम। ल साथी, हामी चाहिँ यहाँ जर्किने कुरा बनाएको जम्मै चाहिँ हे नामसिना। ल जेठोको बिस्तारै है, ल जेठोको बिस्तारै, ल गानु भयो। माल नुमे के रान्ना नागु बिहान रान्ना गाउँ ना काइना सर खेल्यो रसिया र खेल्ने। ल साथी, अब ल बिस्तारै नै कान्छ भए। ल साथी, अब बिहान बिहान दुईटा लाम्रो रान्ने पुछे, बिहान बिहान दुईटा मारिदियो खसी, अनि फेरि अर्को पनि मार्ने, फेरि अर्डर आइसक्यो है माछा माछा, अनि फेरि अर्को पनि मार्न आउनु है भनेर निम्ताइरह है खसी मार्न। अनि हामी चाहिँ के अरे मासु लान्छ होइन कि हजुर? अँ फेरि मार्न जान लाग्यो, मासु लान्छ होइन, यो भुटा खाने हिँड्ने। अनि अब घरमा केटा मान्छे हुँदैन है, गाउँमा सबैजना लोक केटा मान्छे हुँदैन, अनि केटी मान्छेले काट्न मिल्दैन, अनि हामी चाहिँ काटेर दिनुपर्छ, गाउँमा सहयोग गर्नुपर्छ नि त, ट्याक्का टुक्का सहयोग नै धर्म हो साथीहरू। अनि त्यहाँ सहयोग गर्न जानुपर्छ, फेरि बाख्रा खाने खसी काट्ने। ओ दिदी म एकछिनपछि आउँछु है, ल हिँड्नु हिँड्नु ल। ल म्याडम हामी त आयो ल, म त भाग्यमान नि छ नि त, उता नि खान पायो यता नि खान पायो, फेरि उता बोला फेरि ओ उहाँ तल्लो घरमा बोला फेरि काट्न। पकाएकै छैन, पाकेको छैन?
होइन पाकिसक्यो, यो त भासी त खाने केरा सिद्धियो अब पाक्यो, फेरि खुबेर खाइन क्या।
ए
कति हो अस्तिको?
70 रुपियाँ।
70?
ल खाम खाम ल।
अच्छा होइन, राख्नु नि त अहिले।
तपाईँ जाने हो कि सर?
त्यति राख्नु त। के हो फेरि लाने हो? लाने हो के?
ल यहाँ चाहिँ टट्ट लगाएर फेरि मासु पकाउँदै हुनुहुन्छ रहेछ नि म्याडमहरू। यहाँ सर भुट्टा हाम्रो खोल्न मिल्छ मिल्दैन?
70 रुपियाँ
ओ आमामा
20 रुपियाँ ल्यायो भने पुग्छ है। एक दर्जन
मासु मासु रहेछ त। ल जता जेठु ल फेरि बिहानै मर्निङमा बाख्रा मार्न हामी यहीँ आउनु भयो आइयो।
प्लास्टिकमा हाल्नु हुन्थ्यो है, सनानी थोत्रो प्लास्टिक भरे एक छाक भन्यो भने दिनु पऱ्यो नि।
कान्छो होला जिम्मा फेरि हाफ गेन यहाँ स्वाद खर्काएर अँ भोलि ल चम्चा भ्याउनु ल।
ए तपाईँको छैन नि बाबु? बाबु तपाईँको थिएन यो खानेकुरा?
हजुर के ए लानु
अँ त नि त्यही भनेको भोलि
भोलि आउँदाखेरि हामीले पनि एक छाक दिनु दिन्न, एक प्लेट जति।
भोलिको हामी खुवाउँला फेरि।
नानी कसको घर आएको हामी? को हो चिनेछ हाम्रो मेडाम हो भन न।
लडिन्छ कि
सरले त ढुङ्गा त भर्खर नयाँ लिएर पनि भएर रहेछ त। ल नयाँ 300 रुपियाँ हो म्याडम।
300मा किनेर ल्याएको मैले।
ल बस्नु जेठो, ल बस्नु बस्नु ल।
बस्नु न यता बस्नु त। बसेको
अघि चाहिँ बिहान चाहिँ साथीहरू म चाहिँ काट्दा काटेर भाग्नु पऱ्यो कि जेठो है, दुई प्लेट हतार कि यही बेला हतार हुन्छ कि म्याडम है, जति अरूमा चाहिँ कहिले खानु हुन्छ कता पाउनु हुन्छ खाने
माथि बस्ने भयो आनन्द थियो के अरे भनेको
होइन, यहाँ बस्ने म्याम किन हुँदैन, कहिले चाहिँ कता खाने पाउँ हुन्छ हेर्नु सर, कहिले चाहिँ मारा मार्छ हेर्नु। आज बिहानै तिनवटा खसी ढाल्छ बिहानै, अब फेरि भरै ए दिउँसो फेरि राँगो मार्छ, मारा मार्छ ल हेर्नु ल। आइया thank you छोरी यता बस।
मेरो दिन खुलिरहेको छ नि जेठो, बिहानै दुइटा खसी काट्नु पाएँ है। यता चाहिँ अलिअलि गऱ्यो, उता चाहिँ मजाले काट्यो, अहिले जानै छ।
अझ फेरि एउटा जानै छ अझ होइन, अर्को राँगो ढाल्नै बाँकी छ।
हजुर मेरो दसैँ मजाले माने अहिले
जुठेले ट्याक्कै पार्नु नि,
बिहानदेखि
बिहानैदेखि। हजुर सर,
जुठेले ट्याक्कै पार्नु।
किन
यति 5 भने त ट्याक्कै पुग्यो।
ए हो पान धार्ने? ल छोरीले त कति धेरै हो, सकिन्छ छोरी मासु सकिन्छ?
रक्सी चाहिँ
ल यत्रो चाहिँ मासु सघाउँछ अरे छोरीलाई।
मेरो चाहिँ ननिकाल
दाल चाहिँ कान्छो रक्सी गएको र बाहुन चाहिँ दुई काम कामी देऊ कामी हुन्छ।
ल
है, पानीको बोतल बिचमा राख।
होइन यो चाहिँ हामी रक्सी हो, टक्क लगाएर। ल खाएँ म्याडम।
आऊ तिमी पनि आऊ क्या, आऊ।
ल जेठो चेस जाने, ल सर चेस गरौँ ल,
ल ल भयो।
चेस। ल यसरी हामी चाहिँ खायो। ल यता यता जेठो, यता यता जेठो हुनुहुन्छ, यता चाहिँ म अघि भर्खरै उता खाएर आएको, फेरि यता पनि खानु सुरु गरेँ।
ल म पनि साथी बसिरहेको छु नि, त्यसो भने हेऱ्यो भने
अनि यता चाहिँ हाम्रो सर हुनुहुन्छ, पानी चटिक्क पानी, यता चाहिँ धाराको पानी, हामी चाहिँ के को पानी,
तिन पानी
भुट्काको
तिन पानीको पानी, तिन पानीको पानी है।
तिन पानी
हाम्रो म 3 धारेको
तपाईँ तिन धारीको। ल हामीले चाहिँ साथीभाइसित तपाईँले होइन। ल ठिक छ। ल दसैँ लाग्यो सर,
सानो माम
लै बुढा खायो।
माम खाने नानी
माम खाने हो छोरी?
मामा
म्याडमको घरमा माम खाने हो?
यहाँ बसेर खान्छ कि उता म्याडमको नजिक बसेर खान्छ? उता बसेर खान्छ।
उता जान्छ अरे सयबाट।
ल जा ल यता पता आऊ ल, थुप्रो भात खाऊ है।
काउ भन्छन्
नानी कसको घर हो? ल मेरो छोरी त म्याडमको घर मजाले आनन्दले भात खाएर भुटासँगै आनन्द।
त्यो उसले विजयको छोरी क्या, म्याडमको त दुईटा घर छ नि त भनेर त्यसले नि खुब कुरा गर्छ क्या।
हजुर
आजभोलि दमौली जाँदा नि कुरा गरिरहन्छ क्या त्यसले फोन गर्दाखेरि।
केटाकेटीको भोक पेटमा आउँदैन,
हो
केटाकेटीको भोक आँखामा आउँछ।
म्याडम, एकछिन तपाईँ भ्यायो भने यता खिचिदिनु न हामीलाई।
ल अब म यो छोपेर आउँछु है, अरू फेरि भासी त खाने झोल हालेर पकाउनु पऱ्यो अलिकति भनेर।
हस् हस् हस्। हामी म दुःख छैन नि निजना कि
होइन होला मेरो खुट्टा
जे होस् खान्छ कि हिरो मान्छे एक्लैले चाहिँ कहाँ राख्छ त, मगरहरूले खसी कहाँ त्यता राख्छ।
सातभन्दा धेरै नै हुन्छ, तर पाहुना अनुसार हुन्छ। हाम्रो मगरहरू पाहुना धेरै हुन्छ। ल के के भने भन न उता।
आज म त बिहान एउटा जेठो दुईवटा खसी मारेर पहिला यहाँ आयो, अनि उता गयो, अनि विशेष फेरि उता बोलाएको थिएँ क्या, फेरि गएन भने रिसाउँछ भनेर, अनि उता सबैलाई मान राख्दै हिँड्नु पऱ्यो। अनि आफूले उता नि खाएर आयो, तर मासु लाने चाहिँ होइन कि फल मासु दुईतिरै ल होइन, खसी मासु खाने क्षमतै छैन कि मेरो।
त्यो त भुट्टा सुट्टा खायो,
अनि भुट्टा मात्रै, भुट्टा खाने चाहिँ क्षमता छ।
भुट्टा मात्रै हो।
अनि उता नि गयो, अनि उता मारेर अनि काटकुट गरेर अनि उता नि भुट्टा खाइयो। अनि आज बिहान एकछिन गरेको थिएँ, म्याडमले फेरि मलाई बोलाउनु भयो, इन्भाइट गर्नुभयो, मजाले खायो।
खाना पनि खाने हो अहिले,
खाना नखाने म्याडम अब फेरि रागो मान जान्छ उता,
खाने नि,
खाना पाकिसक्यो।
खाना खाएर जाऊ न त, खाना पाकिसक्यो जाने।
खाना साना खाने अनि एकैचोटि निस्किने हिँडिने।
ल हुन्छ म्याडम। आज चाहिँ मेरो दिन खुलिरहेको छ, प्योर दसैँ आएर छ मेरो।
खाऊ सानो खाऊ, तिमीलाई कसको मिठो लाग्छ त्यही खाऊ है, यो चाहिँ दही हो खाने होला है,
बिहान बिहान तिनवटा खसी मारेर पाउनु भयो, दिउँसो एउटा राँगो, राँगोको भ्लग चाहिँ अर्को पार्टमा छ साथीहरू, हेर्दै गर्नु होला।
अनि यो चाहिँ खसीको
यो चाहिँ आज चाहिँ खसीको मात्र आउँछ, जहिले पनि मिन्जैले बुढी बारी खायो बुढी बारी खायो भन्नुहुन्थ्यो। दसैँमा चाहिँ आफ्नो नकाटे पनि आफूले नखाए पनि अर्काको मार्दैन पात तिनवटा
आफूले पनि थाहा हो।
भुट्टा चाहिँ खानु पाएन म्याडम। म चाहिँ म्याडमको घरमा भातसहित खाइदिएँ है, भातै रगाइदिएको मैले त जेठो।
खाने हो नि भात, अहिले खाने नि हामी पनि खाने हो नि,
खाना सानो पुग्ने यो खाना
खाने हो नि।
हो नि, खाना खाइदिएको ल।
बाबु भात ल्याइदिउँ अलिकति।
बहिनी घर भात खाने पर्सि हुँदैन, आज त हुन्छ बहिनी घर भात खाने।
एउटा खुर्सानी ल्याइदिनु म्याडम, अखबारी खुर्सानी ल्याइदिनु त पिरो। बिहान बिहान दुईवटा घरमा खसी खान पाएँ, खसीको भुट्टा हेर्नु साथीहरू
अर्को एउटा जाँदैछ खसी, अर्को एउटा जाँदैछ राँगा।
त्यहाँको त्यो चाहिँ अर्को भ्लगमा चाहिँ हालिदिनु म्याडम, हालिदिनु म्याडम है, जस्तो भए हुन्छ।
हरियो खान्छ कि रातो?
ल हुन्छ,
दाइले खानुहुन्छ र?
भाइले
अलिकति भुटुवा ल्याइदिउँ दाइ।
दाइले आज
रक्सी खाने।
ल म्याडम लाग्यो, ल ल सर ल लाग्यो, ल
ल त ल ल ल ल ल।
ल ल ल ल।
जेठो ल बिस्तारै गर्नु है, ल गएँ।
ल ल
तर मनमा चाहिँ तिमी एउटा कुरा याद राखे, आउदेखि त्यहाँ मैले गएर गर्नु छ भने मनमा राख्नु।
हजुर ए ल हस् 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 हस्
मैले अहिले बुकिङ गरिदिएको छु।
ए हस् हस् ल ल ल म्याडम ल लाग्यो ल
बरु खसीको माया चाहियो भने तल चराउनेलाई।
ल ल ल।
ल। हामी चाहिँ अब खानापिना गरेर दुई घरमा खायो अनि एउटा घरमा जानु भने फेरि क्यान्सल भयो जस्तो छ, फेरि पाहाडा मार्न ढिलो भयो, त्यही क्यान्सल भयो जस्तो छ साथीहरू। कसको यो? ल जाउँ।
मेरो सँग यत्रो ठुलो उडाइ उडाइ अड्क्यो।
ए उडा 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 जाउँ नानी आऊ। कहिले हजुर
होइन
कहिले उता ल्याऊ। हजुर म्याडम ए दिदी आउँछ आउँछ, अरू आएन। ल म आउँछु है सँगै है, ल म अरूहरूसँग आउँछु।
बाबुको चङ्गा छ।
ल ल दिदी हस्।
मेरो चङ्गा घरमै बनाएको ओरिजिनल चङ्गा काली दाइले।
चङ्गा चाहिँ कहिले बनाएको र? काल दाइले बनाइदिएको। ल यसरी हामी चाहिँ अब दुईवटा खसी काटेर यो चाहिँ बुढीलाई मासु चाहिँ फल मासु चाहिँ लगेन नि, यो चाहिँ बुढीलाई। फेरि दिउँसो फेरि राँगो मार्नु छ साथीहरू, त्यो चाहिँ फेरि अर्को पार्टमा आउँछ, हेर्दै गर्नु होला। ल आजलाई चाहिँ यति नै भयो। खसी खाएको भिडियो कस्तो छ भनिदिनु होला कमेन्टमा। Bye bye.